जाने ल त्यो जिप जाने थियो। हामी तिनवटै यसरी गएका, अगाडि पछाडि हो यसरी। त्यत्रो गुफा थियो त्यहाँ, ठुलो राम्रो मजाको पो त, कालो न कालो उता कहाँसम्म थियो त्यो।
ठुलो
अलि पर गएपछि हामीलाई डर लाग्यो नि त, केटाकेटी जङ्गल अब बाघ भालु छ कि के आउँदैन त्यहाँ, डरायौँ नि हामी।
अँध्यारो अँध्यारो झन्। अँ अँ अँ।
ओखली चाहिँ ओखली नै हो नि फेरि, त्यो केही दैविक सैविक होइन,
अहिले पनि त्यहाँ होला हुन्छ तर पुरेर कहाँ पुऱ्यायो अब।
पुरेको छ होला। अब म यहाँ 12 वर्षमा आएँ, यो ठाउँमा टेकेको 12 वर्षमा, भाइलाई डढेलोमा बोकेर ल्याएको।
हजुर।
अनि हामी घाँस दाउरो गयौँ, पहिले पहिले माथि माथि गएनौँ, यहीँ मासतिरतिर चितुवा स्याल जति जे ब्वासा जे पाइन्थ्यो, दुम्सी मृग, मुजुरहरूले त टाउको टाउकोमा टेक्थे होइन।
त्यस्तो थियो यहाँनिर।
आमामा के के थियो त्यो, हामीले यहीँ मासतिरदेखि डरले केही उँभो जाँदैन थियो। हुँदा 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 हामी गोठालामा यहाँ तल बिजुवाकी छोरी राइनी एउटी हाम्रो साथी थिइन्, डल्ली भन्थ्यौँ, उसँग हामीहरू गयौँ घाँस काट्न गयौँ चैत वैशाखमा। घाँस काट्न जाँदाखेरि गुफा देखाइदिन्छु भने उसले। अब कस्तो हुन्छ गुफा भन्दा अन्धराजा बुढा बसेको भनिन् उनले। अब आमाहरूले कथा भनेको ओरेको हामीले के के कथा त सुनेको अन्धराजा भनेर। अब त्यो गुफामा जाँदाखेरि चाहिँ अब डरायौँ नि हामी, तर रुख रुख डढेलो लागेर भित्रभित्र ठुल्ठुलो रुख थियो तर डढेलो लागेको रुख। अब त्यो गुफा जाँदाखेरि भित्रैसम्म डढेछ, त्यहाँदेखि उताभित्र केही थिएन, डढेन।
हजुर।
यो जिप छिर्ने थियो, तिनवटै सँगसँगै कुदेर भित्र पस्यौँ पस्यौँ पस्यौँ।
गुफाभित्र ए पुग्नुभयो त्यहाँसम्म? गुफाभित्रै पस्नुभयो? अँ।
अलिक परसम्म जाँदाखेरि मसिना हड्डी थिए। अब त्यो के के लगेर स्यालले खायो होला, सानो सानो थियो हड्डी, स्यालले खाएका ती अब मजुरको हड्डी लुइँचे थिए, यति थिएनन् त्यहाँ, तिनीहरूकै हड्डी सड्डी होला। त्यहाँदेखि उता त हामी डरायौँ गयौँ न।
ए गुफा चाहिँ ठुलो छ,
यो जिप छिर्ने थियो, हामी यसरी नारिएर गएका तिनवटी।
गाडी हजुर, हजारौँ घन्टा हिँड्न सकिन्छ
त्यो त हामी ए माथि नभेटिने भयो त, सुई सुई जाने थियो। अनि त्यो साथीले के भन्थ्यो भने हामीहरू अब फलानी फलानी भन्थ्यौँ, मेरो नाम डम्मरी, ओइ डम्मरी यहाँबाट गयो भने मेक्लाजुङ पुगिन्छ अरे भने, साँच्ची नै हजुर त्यहाँबाट जाँदा भनेर उसले भनेको है।
गुफा
त्यो चाहिँ त्यति नै सुन्यौँ। अनि आमालाई आएर सुनायौँ हामीहरूले। अनि यसको इतिहास तिमीहरूले के जान्दछौ, केटाकेटीहरूले जान्दैनौ भने। मेरो आमा महाभारतको चाहिँ सबै मुखै आउने, त्यस्तो पढेर उहिले पढेको अरे बैदारकी छोरी सबै भन्नुहुन्थ्यो महाभारत कृष्ण चरित्र यस्ता। अब जानेकै त्यस्तै थियो, त्यस्तै भनिन्थ्यो।
यो राजा रानीको विषयमा चाहिँ कस्तो कहानी सुन्नुहुन्थ्यो आमाले?
अनि राजा रानीको चाहिँ के भन्थे यताउति भने नि, अन्धा राजा अन्धा रानीहरू गुफा बसेका अरे, यहाँ तपस बसेका अरे। अनि अब कहाँ गए के भयो, यहीँ मरे के भयो भन्थे। अनि त्यहाँ जाँदाखेरि अन्धा राजा अन्धा रानीको धामीहरूले झाँक्रीहरूले चाहिँ प्रत्यक्ष त्यो गान्धारी रानीले आँखा बाँधेको अनि त्यो अन्धा राजाले पनि आँखा बाँधेको छाया हिँड्छ चाहिँ भन्थे, सुनेको नि त्यो। अनि अब एउटा कुरा पत्याउनुहोस् नपत्याउनुहोस्, अस्ति हामीले त्यहाँनिर मन्दिर बनाएर सेवा लगायौँ, सत्य बोल्नुपर्छ, नानीहरूलाई सबै थाहा छ। अनि फेदाङ बाहिर लग्यौँ, तपाईँहरू किराँतहरूमा शक्ति छ, जे होस् छेत्री बाहुनमा पनि होला, ममा नहोला अरूमा होला होइन। त्यहाँनिर राति मलाई निन्द्रा लागेन, मैले अब दियो बालिदिएको थिएँ एउटा, त्यो अन्धा राजा अन्धा रानीलाई भनेर एउटा पितृको दियो भनिन्छ नि, हाम्रो अलग्गै, हाम्रो लिम्बूहरूको पनि अलग्गै बाल्ने हुन्छ नि त, पितृहरू अलग्गै हुन्छ नि। ठुलो दियोमा बत्ती बालेको थियो। अनि अब सब निदाए सबै, हाम्रा फेदाङमाहरू निदाए।
राति रातभर पूजा लाउँदै हुनुहुन्छ?
राति बास बस्यौँ, फेदाङमाहरूलाई मैले भान्सा सान्सा गराएँ। अनि हामी बुढाबुढी हामी तपाईँको काकासँग सुत्यौँ। अब म बाटाकै छेउमा सुतेँ, काका उतापट्टि सुत्नुभयो। अब म निदाइनँ क्या, अब मलाई निन्द्रा लागेन। अनि मैले आकाशतिर हेरेँ, अब त्यहाँ सबै विचार गरेँ। सबै विचार गर्दाखेरि अब मलाई कस्तो लाग्थ्यो भने नि, अब हामी भुइँमा सुतेका छैनौँ नि अहिले, हामी राम्रो ठाउँमा सुत्ने बानी हरायो हामीहरूको। त्यो भुइँमा सुत्दा मलाई स्वर्गमा गए जस्तो लाग्यो क्या, त्यस्तो आनन्द आयो त्यो पृथ्वीमा। अनि मलाई निन्द्रा भनेको फ्याट्टै नलागेको। एकछिनमा त्यो मन्दिर बनाएकोमा माथि तिनवटा दियो कलश थियो है, बत्ती नै बलेको जस्तो लाग्यो त्यहाँ तिनैवटा। अनि मैले भने अघि दिउँसोको बत्ती नै बलिराखेको छ होला भने होइन। अनि त्यो बत्ती हल्लिए जस्तो लाग्छ मलाई, अब डरले हो कि, अब तलको त अलिक तल छ नि त, पितृको दियो त झलल बल्छ। त्यहाँदेखि यसो आँखा चिम्लिँदाखेरि त्यस्तो अनुभव आउने के, आँखै टालेको जस्तो, मान्छेको हङ्स हुँदो रहेछ, तिनीहरू नै आएको जस्तो नि, यति मात्रै त्यस्तो लाग्यो। धामिनी सामिनी पनि होइन, म केही पनि होइन। अनि झन् मेरो जिउ फुर्ती राम्रो, डर भन्ने केही नलाग्ने। अनि खुत्रुक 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 बाजा बजे जस्तो, तर त्यो हाम्रो मन्दिरमा होला जस्तो लाग्थ्यो क्या, त्यो महारानीको मन्दिरमा होला जस्तो लाग्थ्यो। मसिनो बाजाको त्यो मजिरा हुँदैन, एउटा हाम्रो झ्याम्टा चाहिँ ठुलो हुन्छ, छिङछिङ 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 छिङछिङ।
छिङछिङ भन्ने खाइजरी ए होइन, त्यो गीत।
अनि यो झ्याउकिरी होला चरा होला भनेर मैले उठेर यसो विचार गर्दा त्यो सानो नै हो बजेको, केही सत्य छ त्यहाँ। हामीहरूले चाहिँ अब त्यो बत्ती बलेको चाहिँ अब धेरैजनाले देखेका छौँ, बुहारीहरूले पनि देख्छन्। यत्रो चाहिँ बल्थ्यो त्यो यस्तो 3 तला ओढारमा त्यो।
पहिला।
हामीहरूले कत्रो, म 15 वर्ष हुँदा होला, भाइ त्यो 4-5 वर्ष 6 वर्षको थियो होला, यत्रो बल्छ, के बल्छ बल्छ, हलचलै नगरिकन बल्छ त्यहाँ बलेको। यो आँखाले देखेको हुनाले त्यहाँ मलाई अलिकति दियो होला त्यहाँ, तर मलाई डर लागेन। म फर्लङ्गै उज्यालो पारेँ, केही ननिदाई। अनि गुरुहरूलाई मैले भोलिपल्ट केही पनि भनिनँ। अनि के सपना देख्नुभयो गुरुहरू भन्दाखेरि केही त छ, सत्य छ भने तिनीहरूले। गुरुहरू पनि अब लिम्बूहरू नै लगेको थियो नि त लारुममा पढ्नेहरू। अनि भोलिपल्ट हामीले बेसरी चरु लगायौँ, सबै गए गाउँका। अनि त्यो मन्दिर त्यत्तिकै छ,
ए, बनाउनु चाहिँ भयो।
बनाएको छ, हामीले सेवा पनि गऱ्यौँ, छँदैछ अहिले पनि छ।
पहिला तपाईँ नि सानोमा अब त्यो सानोमा घाँस दाउरा गर्दाखेरि त्यो बाटो के अरे यो जङ्गलमा हिँड्दै गर्दा त्यहाँसम्म जाने कोसिस गर्नुभयो
कोसिस गरेर त घाँस काट्दाखेरि त्योभन्दा अगाडि त जाइसक्नु थिएन।
होइन? त्योभन्दा अगाडि नै जस्तो त्यहाँ होला साथीहरूले त लगे।
तामा काट्न गयौँ एकचोटि, तर यहाँ एउटा भदा पर्ने भाइ राई थियो लाठे, तामा काट्न गएका। अब त्यहाँनिर अब मेरो आँखाले देखेको त्यो ओखली थियो ढुङ्गाको, ढुङ्गाको ओखली यस्तो राम्रो थियो कि। अनि मैले भने ए ठुले यहाँ ढुङ्गाको ओखली रहेछ भने मैले। त्यसको फेदीमा हो तल, त्यहाँ चिसो, त्यो चिसो खोप भन्छ नि, त्यहाँनिर पानी बग्छ तल खोला, अलि माथि चाहिँ छाँगो छ, त्यहाँ चाहिँ झर्ना भनेर गइरहेछन् अहिले। त्यसको तलतिर चाहिँ एउटा ढुङ्गाको ओखली रहेछ, ठिक्क ओखली नै ओखली नै हो, ओखली चाहिँ ओखली नै ओखली नै हो नि,
ठ्याक्कै उक्लिँदै आकारै उक्लिएकै छ। त्यो ठ्याक्कै माथिको उक्लै छ।
सबै त्यो वरिपरि घेरेकै ओखली हो। अनि त्यहाँदेखि ए फुपू त्यो उहिले यहाँ बस्ती थियो अरे, ढुङ्गाको ओखली हो फुपू भन्यो। अब मलाई डर लाग्यो त्यो ओखली देखेपछि, मान्छे थियो र सबै मर्या मान्छे रहेछ। अनि ठुले म त यहाँ माथि बारी छ नि त, यहाँ माथि ठुलो टार बारी छ नि, उहिले पनि बस्ती बसेको, अहिले बिचमा बसेर 3टा हात्ती गएपछि मान्छे झरे, रुख जति जम्मै खाए अनि सकेर झरे। त्यहाँ ठुलो अहिले पनि छ, आँप कटहर फलिरहेछ। अनि त्यो ढुङ्गाको ओखली देखेर अनि तामा अब कति काटेको थियो के थियो, तामा लिएर आएँ। त्यो चाहिँ जाइ नसक्नु बेलामा, त्यो म 18-19 वर्षको बेलामा बिहे गर्ने बेलामा अनि आयौँ र आमा हुनुहुन्थ्यो त्यतिखेर। आमालाई भने आमा त्यहाँ त ढुङ्गाको ओखली कत्रो थियो नि, त्यो ल्याउन पाता नि भने। त्यहाँ उहिले अन्धा राजाका सन्तान बसेका थिए होला, अन्धा राजाहरूको बस्ती थियो होला, सेना थियो होला। त्यतिखेर यिनीहरूले अब काठको प्रयोग गरेनन्, त्यसरी ढुङ्गाको ओखली बनाएर मुस्ली पनि थियो होला। अनि अहिले गएर अब तल नदी खोला कहाँ पुर्यो के भएर त्यो देख्नु त ठुलो भाग्य भयो त। फेरि फेरि कुनै समयमा गएर अरूलाई हेराए भन्नुपर्छ भनेको। यो ठुले पछि जाँदाखेरि माथिहरू सबै भलाएको थियो अरे, त्यो भाइ पनि बितिसक्यो। त्यस्तो चाहिँ देखेँ मैले, त्यो देखेँ आएछ भल आयो।
ए, त्यो ओखली पछि देख्नु भएन फेरि पुरो?
साउनका दिनमा हामीले तामा काट्यौँ, साउन भदौमा भल आयो नि त बिचबिचमा, भेटिएन अरे, भेटिएन भेटिएन, यो कति गयो गयो यो भाइ, भेटेन अरे त्यो ओखली, त्यतिकै पुर्यो।
हरायो।
ओखली चाहिँ ओखली नै हो नि फेरि, त्यो केही दैविक सैविक होइन,
अहिले पनि त्यहाँ होला हुन्छ तर पुरेर कहाँ पुऱ्यायो अब?
पुरेको छ होला त्यो। अहिले झर्ना सर्ना भन्छन् अलि मासतिर कता, त्यहाँ चाहिँ म अहिले गएको छुइनँ। पहिला त अब झर्ना त थियो त नि, डर लाग्दो थियो, त्यहाँ कहाँ जानै सकिन्थेन। अनि बाघ कराउँथ्यो, खर काट्न जान्थ्यौँ, सिरु खर थियो यति यति, कार्तिकमा खर काट्न जाँदाखेरि गुराङ गुराङ दिउँसै बाघ कराउँथ्यो, बाफ्रे बाफ अनि कुद्थ्यौँ नि। अब त्यस्तो थियो यहाँ हामीहरू बस्दा, डरलाग्दो थियो, वस्तु भाउ माथि माथि कहीँ जाँदैन थियो। यहीँ मासतिर पो त कहाँ टाढा हो, अझ कति थियो त्यो,
त्यति धेरै लाग्थ्यो त्यतिखेर। अनि गुफाभित्र जाँदा नि तपाईँ तिनजना पस्नुभयो, अरू के के देख्नुभयो त्यहाँ? अरू केही देख्नु भएन?
त्यहाँभित्र केही थिएन। अलिक पर गएपछि डर लागेको, मसिना हड्डी थिए, त्यो लुइचे सुइचेको होला, केही खायो होला स्यालले।
त्यो भित्र चाहिँ तपाईँहरू जाइन्जेलसम्म चाहिँ राम्रो ठुलै छ।
ठुलो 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 अहिले अलिकति भुइँचोला दबिया छ अरे, केटाकेटीलाई सोध्छु नि म, त्यो गुफामा जान्छौ कि जाँदैनौ भन्दाखेरि त्यो माथिबाट अलिकति दबेको छ अरे, अलिक पस्नलाई सानो छ अरे, अहिले असम्भव छ अरे। त्यो भुइँचल्लाले ढुङ्गाहरू होला सुइँ जाने ल त्यो जिप जाने थियो। हामी तिनवटै यसरी गएका, अगाडि पछाडि हो यसरी। त्यत्रो गुफा थियो त्यहाँ, ठुलो राम्रो मजाको पो त, कालो न कालो उता कहाँसम्म थियो त्यो।
ठुलो।
अलि पर गएपछि हामीलाई डर लाग्यो नि त, केटाकेटी जङ्गल अब बाघ भालु छ कि के आउँदैन त्यहाँ, डरायौँ नि हामी।
अँध्यारो अँध्यारो त है। अँ अँ अँ।
त्यो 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 राइनी साथी भएर पो त हामी छेत्रीन बाहुनी मात्रै त उही डरले के सक्थ्यौँ हामी। आएर जाएर बाटै थिएन, खुर्पाले पन्साएर गएको हामी त्यहाँ।
पछिल्लो समय चाहिँ त्यहाँदेखि तपाईँहरू जानु भएन?
गइनँ म त्यहाँदेखि गइनँ कहिल्यै नै।
अहिलेसम्म पस्नु भएको छैन त्यहाँ?
ए गएँ म त्यहाँ पुगेकै छुइनँ अहिले त्यो गुफामा चाहिँ है।
ज्योतिषमा मात्रै जानु।
माथि मन्दिर हुँदै त्यता हुँदै त हामी गइरहन्छौँ नि।
गुफाभित्र पस्नु कतिको सहज होला अहिले? अहिले मान्छे पस्छन् होला पस्नु त?
अहिले खोजी चाहिँ गरेर कोही गएका छन् कि, बाटो चाहिँ छ है अहिले चाहिँ बाटो उता गएको बाटो छ, खोजी चाहिँ सकिन्छ नि।
बाटो चाहिँ छ, जान सकिन्छ।
त्यो बेला पनि त हामी राम्रै गएको, अब केटाकेटी होइन, त्यस्तो अप्ठ्यारो थिएन।
हजुर।
त्यो चाहिँ उँधोपट्टि पेरुङ्गेको उता चेप पऱ्यो, यता पिँढीबास तल पऱ्यो, यता शिखर कटेरी पऱ्यो, त्यस्तो भित्र उता मैनाचुली देखिन्छ, त्यसको भित्रबाट छ त्यो गुफा चाहिँ।
अनि तपाईँहरूले त्यो पूजा लाउनु भयो नि, त्यो कहिले लाउनु भयो?
हजुर, हामीले पूजा अस्ति मङ्सिर कति गते लायौँ भर्खरै।
ए भर्खरै 6-7 महिना हुँदैछ।
हजुर, गते मलाई थाहा भएन, भर्खरै मात्रै हो। उँधौली गऱ्यौँ, अब फेरि उँभौली पनि यसो अलिकति धुप चाहिँ लगाउँ है भनेको नि।
उँधौली भनेको चाहिँ वैशाखी पूर्णिमामा
होइन, अब हाम्रो चाहिँ उँधौली उँभौली गर्ने चलन हुन्छ नि त। अनि भनेपछि अब मङ्सिरमा माघ मङ्सिर कार्तिक मङ्सिरमा उँधौली भइहाल्यो, गोठ झार्ने हाम्रो बेसी झार्ने।
हो।
अब यतिखेर चाहिँ मकै छर्न पहाड जाने बेला भयो, चैत वैशाखदेखि फागुनैदेखि भनौँ न। ए वैशाख त अर्को सम्मत लागिसक्यो, गरिहाल्नु पर्ने नि।
अलिकति कुरा छुटे जस्तो लाग्यो मलाई, होइन?
हजुर
त्यो जहाँ चाहिँ यतिखेर पूजा पाठ गरिने एउटा सम्म बनाएको छ नि, त्यो पहिले नै त्यस्तै थियो कि?
हजुर हजुर, थिएन, हामीले खारेको यस्तो चुचो थियो, अर्थ त भिर चाहिँ थिएन, ए थुम्की थियो, त्यसलाई खारेको
ए पछि थियो? त्यतिखेर खाँदाखेरि तपाईँले दुध पिराम हुने यस्तो केही भयो?
धुप लायौँ हामी, यसो गर्दैछौँ भनेर अब सिकाइदिएको छ नि त। अब तपाईँहरूलाई के ढाक्नु, म किराँत गुरु मानेको छु मैले, माथि लारुमा उसँग दीक्षा लिएको छु। म किराँत धर्मै मान्छु। मेरा सासू ससुराले त्यही गर्थे, मेरा बाबुआमा मेरा माइतीहरूले त्यही गर्छन्। हाम्रो त्यही छ छेत्रीहरूको, महारानी मान्ने छ। उहिले त झन् मकै भात नअर्न नुहागीमा हो भने मुख बटारिदिने माइतमा त हुक्का चिलिम बनाउनुहुन्थ्यो मेरो बाउले। अनि मेरो ससुराले तिनटै चाँदीका दियो कलश थिए मैले जान्दा, देउरानीहरूले बेचेर खाए। मैले बुझेको चाहिँ तपाईँहरूमा किराँतमा लिम्बूमा चाहिँ हाम्रै छ, अरू म केही पनि जान्दिनँ, अरू के के छ कसो कसो, तर महारानी मान्छौँ हामी, कुल मान्छौँ हाम्रो अलग्गै, महारानी मान्छौँ, यही यति नै हो हाम्रो। अनि हाम्रो जस्तो थियो संस्कार त्यही नै म त्यही नै गर्छु अहिले। अब
भनेपछि तपाईँ सानो बाल्यकालमा त्यहाँ पुग्नुहुन्थ्यो र यतिखेर भर्खर मङ्सिरमा पुग्नु भएछ।
हजुर
सानोमा तपाईँहरू घाँस दाउरा गर्न त्यही पुग्नुहुन्थ्यो
घाँस दाउरा गर्न चाहिँ हामी उँधै गर्थ्यौँ, तर हामी केटाकेटी खोज्दै गएका नि उस्तै उस्ता के के घुम्नलाई उस्तै उस्ता उत्ताउला, तर धेरै हिम्मतदारी चाहिँ ऊ साथी
घुम्नुलाई नै। अँ।
साथी।
राइनी, हामी चाहिँ डराउँथ्यौँ।
अनि त्यो बत्ती बलेको छ या बत्ती बल्छ,
त्यो बत्ती बलेको त उहीँ माथि डाँडाबाट देखेको नि, भाइ सानो थियो, सानो बाटो,
त्यही बत्ती बलेकै ठाउँमा जानुपर्छ भनेर जानुभएको थियो त्यतिखेर।
बत्ती बलेको होइन, बाख्रा खोज्न गएका, बाख्रा ठ्याप्पै आएनन् मङ्सिरे पूर्णिया, बाख्रा भन्ने एउटै झरेनन्, बाख्रा जङ्गल लगाइदिन्थ्यौँ। अनि अब भाइ हामी हिँडेपछि जाने भयो, कुकुर गयो, बाख्रा आएनन्, त्यहाँ डाँडातिरबाट आएर म्याई आइज आइज भन्दा आउँछन् कि भनेर आमा यहाँबाट बोलिदिने होइन, बोल्यो बोले सुनिने। अनि जुन यत्रो निस्किए पूर्णिमामा, अनि अब राति त्यो 7 बज्न लागेको छ।
राति गुफा पर्दाखेरि गुफा पस्दै गर्दा ए बत्ती बल्दाखेरि,
हजुर गुफामा त होइन, त्यो बत्ती चाहिँ देख्दा त्यो गुफामा बत्ती बलेको होइन, त्यो एउटा यस्तो छ नि त त्यहाँ दुई तला, त्यो तपाईँहरूले देख्नुभयो कि भएन? त्यहाँ माथि जाँदा भिरमा ढुङ्गाको यस्तो छ नि यतापट्टि, त्यो
तर मैले गुफा यहाँ छ भनेर चाहिँ थाहै पाइनँ।
गुफा त उता छ, त्यो गुफाको कुरा अलग्गै छ, त्यो यसो तपाईँहरूले हेर्नु भएन छ। अब मसँग जाँदा तपाईँहरूलाई देखाइदिउँला कहाँ देखेको हो बत्ती भनेर। त्यो अहिले पनि यहाँ माथिबाट देखिन्छ। त्यो त नि अचम्मको छ नि। त्यही र त त्यहाँ त्यो हेर्न जाँदाखेरि त त्यो सबै छाला सोरिएको त मलाई घाँस काट्दै जाँदा।
अलिकति बताउनु त किन जानुभएको त्यसरी, अनि त्यहाँ कस्तो रहेछ ठाउँ चाहिँ?
खोजेको नि पैसा हुन्थ्यो कि के के थियो कि त्यहाँ पुगी पो हाल्छु कि म बा देउतै भएँ कि भन्दै गएको नि अब सबै साथी छोडेर।
गुफाभित्र
छाला मतलब कस्तो भन्नुभयो?
त्यो त जम्मै सालीमा टालिएको रहेछ कि उम्रेको रहेछ।
ढुङ्गामा?
जराले पक्रेको
अनि त्यो तल फेदैदेखि छ त्यो ढुङ्गो, त्यो माथि अन्धराजा मुनिबाट कहाँ तल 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 यहाँ एउटा निन्देमा आउँछन्, त्यो बारीदेखि नै त्यो ढुङ्गा छ क्या त्यहाँ। त्यस्तो पो छ त त्यो त दरबारै हो कि भन्नु जस्तो नि अहिले बुझ्दै लाँदा। त्यतिखेर के बुद्धि हुन्थ्यो, घाँस काट्न जाँदा ती साथीहरू उँधो घाँस काट्दैछन्, सालीमा यति यति आएको छ उनाउलो डढेर, अनि त्यो त यसो माटो भएर न टालिएको रहेछ। त्यो फुटेको ढुङ्गामा अरू बुट्टा धङ्गेरोहरू थिएन भने म तलै झरिहाल्थेँ त्यो माम्रीसँगै।
अड्केर मरिन्थ्यो।
हजुर। अनि यति यति घाँस राख्दै काट्दै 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 म माथि पुग्छु होला भनेर गएँ नि त्यो यस्तो काटिएको गुफा जस्तोमा त्यहाँ चाहिँ पुग्छु होला भनेर गएको, भरे माथिदेखि सोरियो। उँधोका साथीलाई पनि हम्मे भयो नि भाग्नको दोहोलो, म माथिबाट आएको आएकै छ, गम्मै आएन, सर र र र र र र र
स्लो बिस्तारै
सोरियो।
आउँछ। त्यो गह्रौँ भयो, अब पानीले भिजेको होइन। अनि त्यो रुख थियो नि त यस्तो फुटेको ठाउँमा उम्रेको धङ्गेराको हो, त्यहाँ म बसेँ।
हजुर।
अनि आयाहरू केटीहरू कोही उता गए कोही यता गए, अनि त्यहाँदेखि त्यो धङ्गेरादेखि अलि तलतिर आएर त्यो अड्क्यो। अनि बिस्तारो ओर्लेर घाँसको मुठाहरू फ्याँकेर आएर अनि उँभो फर्केर हेर्दा चिल्लै भएन।
सबै झरिगयो।
ढुङ्गामा रहेछ त्यो चाहिँ।
त्यो त्यस्तो माथिदेखि नै त्यही सालीमाहरू पलाएर नै टाल्दै लगेको रहेछ, केही छैन त्यहाँ।
अनि घाँस काट्नु जाँदा चाहिँ त्यस्तो भयो, ठ्याक्कै गुफामा पस्दाखेरि चाहिँ कसरी पुग्नु भयो नि?
हजुर। गुफामा त यो डाँडै डाँडा जाँदा पुगिन्छ नि त। जुन तपाईँहरू थाप्लामा पुग्नुभयो भने त्यो टपबाट सिधै पूर्वपट्टि छ, पूर्व उत्तर छ त्यो गुफा।
पुग्यो माथि टपमै पुग्यो।
त्यो भनेको यता दक्षिण छ,
ए दक्षिणपट्टिबाट तपाईँ झर्नुभयो, गुफा चाहिँ उता पूर्वबाट।
पूर्व उत्तर छ त्यो गुफा। मैले छाला सोरिएको चाहिँ यतापट्टि त्यो अन्धा राजाको तलबाट हेर्ने यस्तो काटिएको ढुङ्गाबाट, त्यो ढुङ्गाबाट त्यहाँ पुगिन्छ कि भनेर म चाहिँ त्यो बत्ती बलेको चाहिँ ठाउँ पहिले केटाकेटी हुँदा देखेको, त्यहाँ पुगेछु भने यी साथीहरूभन्दा के के नै छ कि त्यहाँ।
ए ए ए ए
उहिलेदेखि बाजा बज्छ भन्थे, अनि मान्छे डुल्छ भन्थे होइन। लुगा सुकाएको जस्तो चाहिँ हामीले पनि देख्थ्यौँ त्यहाँ जल्याङ जुलुङ।
त्यहाँ।
माउ खोलाबाट माथिबाट आलु बोकेर आयो पाहाडबाट, अनि ऊ अन्धा राजा भनेपछि अब त्यो मुन्टो अररिएको बेला बा त त्यो मुन्टो सोझियोस् भनेर देखाइदिएको हो। दिदीहरूले हेर्दाखेरि ऊ ऊ बाजा बज्यो, ऊ मान्छे हिँड्यो भन्थे। तर त्यतिखेर चाहिँ मैले लुगा चाहिँ देखेको छु है, अलिअलि रातो कुसुमे कलरको यसो जल्याङ जुलुङ लुगा सुकाएको जस्तो चाहिँ लाग्छ। ऊ बुहारीले पनि देखेको छ, त्यो चाहिँ साह्रै झुटो चाहिँ होइन, किनभने त्यतिखेर केटाकेटीको आँखा तिखा थिए। अब त्यो टाउकै गलेर हो भने चाहिँ त्यो अब माग्लै जानुन् होइन।
अरे
अर्को यो के भन्छ बन्जाक्री के भन्छ, बन्जाक्री बस्ने भन्ने पनि, बन्जाक्री डाँडा पनि भन्दो रहेछ नि त यतापट्टि एउटा।
हजुर हजुर। यता माथि बन्जाग्री डाँडो
त्यो चाहिँ यहाँ हो कि पल्लोपट्टि हो?
यो होइन, उतैपट्टि होला। योपट्टि त्यो बन्जाग्रीको कुरै थिएन, यतापट्टि खालि त्यही अन्धा राजाको कुरा हो,
ए यो अन्धराजा बन्जाक्री डाँडा चाहिँ पल्लोपट्टि रहेछ।
उता पल्लैपट्टि होला। यो चाहिँ जति भन्थे अन्धा राजाको दरबार भन्थे, अहिले चाहिँ अन्धा राजाको गुफा मेरै भाइले चाहिँ भनेको हो, त्यो सत्य कुरो भन्दैछ त्यसले। दरबारमा त उहिलेको इँटा खोज्छन्, के के खोज्छन्। मेरो लागि मेरा विचारमा चाहिँ नि त्यो ढुङ्गाको सिमेन्टै लाएर माथिदेखि दरबारै बनाए कि, अनि भाइले भनेको छ नि त अघि। तर यो दरबार सरबार केही पनि होइन, त्यही उनीहरू तपस बस्न आए, त्यही गुफामा बसे, त्यहीँ मरे होला।